हुन त अब भक्तपुर पहिल्यैदेखि नै सांस्कृतिक नगरको रूपमा घोषणा गरे पनि नगरे पनि सांस्कृतिक नगरकै रूपमा चाहिँ मैले चिन्दै पनि आएको र म जन्मेदेखि नै मैले थाहा पाएदेखि नै भक्तपुर भनेको चाहिँ यस्तो सांस्कृतिक सहर हो जहाँ चाहिँ घोषणै गर्नु पर्दैन भन्ने चाहिँ थाहा पाएको थिएँ मैले। र पछि आएर चाहिँ नगरपालिका आफैले पनि सांस्कृतिक नगर भनेर घोषणा पनि गरिसकेको छ। यस कारणले गर्दाखेरि यहाँ चाहिँ सबैजना सशक्त हुनुहुन्छ, सक्रिय हुनुहुन्छ र विशेष गरेर अघि आशिष सरले भन्नुभयो जस्तै यो दोस्रो तेस्रो, विशेष गरेर तेस्रो विश्वयुद्धपछि संसारभरि मान्छे विरक्तिन थालियो। किन भन्दाखेरि संस्कृति भनेको त हाम्रो निरन्तरता हो। त्यो संस्कृति निरन्तर नहुने गरेर वर्ल्ड वारले चाहिँ असर पार्यो। यस कारणले अब वर्ल्ड वारले कसरी असर पार्यो भन्दाखेरि एक त दैनिक जीवनमा अब्सट्याकल आउनु भनेको आफै नै अब्सट्याकल हो संस्कृतिमा, र अर्को चाहिँ त्यो सबै ध्वस्त चाहिँ हाम्रो सांस्कृतिक संरचनाहरू ध्वस्त। त्यसले गर्दाखेरि कहाँ गएर के गर्ने, अब पूजा गर्ने मान्छेलाई मन्दिर छैन, कतै केही गर्नको लागि चाहिँ कुनै पनि संरचना छैन। यो हिसाबले चाहिँ अब यसरी भएन। अब चाहिँ सबभन्दा पहिला चाहिँ कल्चरल अवेरनेस के को लागि भन्दाखेरि रेनोभेसन गर्नको लागि ल्याउनु पर्यो भनेर चाहिँ बन्न थालेर यो जुन चाहिँ 1972 को वर्ल्ड हेरिटेज कन्भेन्सन भन्ने चाहिँ बन्यो र क्रमिक रूपमा त्यहीसँग जोडिएर इन्ट्यान्जिबल पार्ट चाहिँ यसैको एकदमै यो जिउँदो मान्छेको जे देखिन्छ शरीर त्यो ट्यान्जिबल हेरिटेजको रूपमा लिइन्छ भने जुन श्वास, एकमुठी सास भन्छौँ हामी, फोक्सोमा रहेको एकमुठी सास न हो र नाकबाट आउँदाखेरि कति आउँछ त्यो, त्यसको युनिट के हुन्छ थाहा भएन, त्यो थोरै सासले मात्र बाँचेको हुन्छ, तर त्यो नै महत्त्वपूर्ण हो। भनेको मतलब ट्यान्जिबल हेरिटेज मात्रै भएर केही पनि काम हुँदैन, इन्ट्यान्जिबल पार्ट चाहिँ त्यहाँ छैन अथवा चाहिँ लिङ्क हुन सकेन भने डेड हेरिटेजको रूपमा चाहिँ रहन्छ, जुन नेपालमा सामान्यतया हामी कहाँ छैन। जुन चाहिँ युरोपतिर यहाँहरू घुम्न जानुभयो भने डेड हेरिटेजको रूपमा रहेकैलाई चाहिँ टुरिज्म डेस्टिनेसनको रूपमा चाहिँ अगाडि बढाइरहेको देखिन्छ। र यति हुँदाहुँदै पनि युरोपियन कन्टेक्स्टमा चाहिँ इन्ट्यान्जिबल कल्चरल हेरिटेजप्रति मान्छेको चाहिँ आकर्षण असाध्यै बढ्दै आएपछि 2003मा आएर वर्ल्ड हेरिटेज कै रूपमा चाहिँ युनेस्को महासन्धिको रूपमा यो safeguarding of the intangible cultural heritage भन्ने कन्भेन्सन आयो, जसलाई नेपालले 2010मा चाहिँ अनुमोदन गर्यो र एउटा स्टेट पार्टीको रूपमा रहेको छ। र यो वास्तवमा यो दुईटा कन्भेन्सनले मात्रै नेपालमा चाहिँ यो जागरण आएको हो त, अथवा चाहिँ हामीले चाहिँ हाम्रो परम्परालाई, हाम्रो चालचलनलाई चाहिँ कन्टिन्यू गरे हो त? हामीले पितृ श्राद्ध गरेको 2010 पछि मात्रै हो त, अथवा चाहिँ हाम्रो यो के अरे बिस्केट जात्रा 2010 पछि मात्रै हो र? भनौँ न भक्तपुरकै हाम्रो नजिकैको सँगसँगैको अथवा आफूसँग सम्बन्धित भएकै कुरालाई हेर्दाखेरि पनि यही कन्भेन्सनले मात्रै ल्याएको त पक्कै पनि होइन हो। यसको मकसद चाहिँ के हो भने संरक्षण भइराखेको छ, निरन्तरता दिइरहेको छ, यो कुरो सारा संसारलाई जानकारी होस्। एउटा चाहिँ राष्ट्रिय रूपमा, विशेष गरेर स्थानीय तहमा, प्रदेश तहमा र राष्ट्रिय स्तरमा यो डोमेस्टिकल हिसाबले भयो भने अन्तर्राष्ट्रिय रूपमा पनि यो चाहिँ सारा भनौँ न ह्युमन सोसाइटीको चाहिँ एकदमै भ्यालुएबल अथवा चाहिँ सिग्निफिकेन्ट भएकोले गर्दाखेरि सबैले जानकारी पाउनुपर्छ। एज ए मान्छेको रूपमा जसरी हामी ह्युमन राइट्सको कुरा गर्छौँ, यो ह्युमन राइट्सको चाहिँ महत्त्वपूर्ण कम्पोनेन्ट हो। त्यस कारणले त्यो ह्युमन राइट जति इम्पोर्टेन्ट छ, कल्चरल हेरिटेजको चाहिँ प्रोटेक्सन अथवा चाहिँ सेफगार्ड हुनु पनि त्यत्तिकै जरुरी छ भनेर चाहिँ अगाडि आएको हो। त्यस कारणले गर्दाखेरि मात्रै हामीले चाहिँ इन्टरनेसनल नेटवर्कमा पनि हामी चाहिँ अगाडि बढ्नुपर्छ। अब संरक्षण गरेर मात्रै भएन, खालि हाम्रो एउटा टोलमा, एउटा परिवारमा अथवा एउटा समुदायमा अथवा ओभरअल पालिकाभित्र मात्रै सीमित रहेर भएन। अब त्यस कारणले यो सबै गर्नुको पछाडि चाहिँ हाम्रो धेरै जसो चाहिँ कुरो के देखिन्छ भन्दाखेरि नेपालले निकै पछि मात्रै गर्यो अथवा चाहिँ 2003मै आइसकेको कन्भेन्सन अब 4-5तिरै गरिसक्नु पर्थ्यो, किन 10मा गर्यो?
10मा गरिसकेपछि राष्ट्रिय रूपमा सूचीकरण चाहिँ किन अहिले आएर मात्रै गरियो भन्ने यो मेरो विचारमा सेकेन्डरी क्वेसनहरू हो। र यसको प्राइमरी अथवा चाहिँ की क्वेसन भनेको के त भन्दाखेरि हामीले अहिलेसम्म चाहिँ हाम्रो अभौतिक अथवा चाहिँ भौतिक सम्पदालाई कसरी निरन्तरता दिइरहेका छौँ, हो यो भनेको चाहिँ असाध्यै महत्त्वपूर्ण छ, जो चाहिँ हाम्रो पहिचानसँग जोडिएको कारणले गर्दाखेरि हामी हुनुको अर्थ नै यो भएर हो। नभएदेखि अहिले जुन मेयर साहबले कुरा गर्नुभयो भादगाउँले टोपी टोपी भन्दै हुन्थ्यो नि त, भादगाउँले किन जोडियो? यो भादगाउँ नहुने हो भनेदेखि त्यो टोपी जहाँसुकै पनि जसरी पनि आउँथ्यो होला अथवा चाहिँ आउँदैन थियो। भादगाउँको अस्तित्व त्यही टोपी मार्फत चाहिँ हामीले कन्टिन्यू गरिराखेका छौँ र अहिले चाहिँ भादगाउँले टोपी भन्ने बित्तिकै भादगाउँ कहाँ छ? म एकचोटि चाहिँ यो के अरे सुनसरीको इटहरी भन्दा भित्र पुग्दाखेरि भादगाउँ सिनुवारी भन्ने रहेछ त्यहाँ। यो भादगाउँ कहाँबाट यहाँ आइपुग्यो, भक्तपुरको भादगाउँ भनेर मैले खोज्ने प्रयास पनि गरेँ, तर भादगाउँको केही पनि अर्थ उहाँहरूले दिन सक्नु भएन। र बाहिरको मान्छेहरूबाट सुन्दाखेरि चाहिँ कोही एकजना व्यक्ति त्यहाँ भादगाउँबाट चाहिँ पुगेको र त्यहीँ बसाइँ सराई गरेको देखियो, भेटियो। भनेपछि त काहीँ न काहीँबाट चाहिँ त्यहाँ यहाँबाटै चाहिँ त्यहाँ चाहिँ पुगेको देखिएर नै अनि भादगाउँ भन्ने नाम भयो। किनभने उहाँले आफ्नो भादगाउँ बिर्सिन सक्नु भएन, आफ्नो अस्तित्व भादगाउँसँग जोडिएको छ भन्ने कुरो त्यहाँ गएर पनि भादगाउँ भन्ने नै सिनुवारीको नाम भएको ठाउँमा अगाडि अझ अगाडि चाहिँ भादगाउँ जोडेर भादगाउँ सिनुवारी भन्ने चाहिँ राख्नै लाउनु भएछ भने चाहिँ त्यो त अस्तित्व नमेटियोस् भन्ने चाहिँ कति धेरै चाहिँ योगदान छ त्यसमा। यस कारणले गर्दाखेरि हामीले आफ्नो भौतिक मात्रै होइन अभौतिक अझ महत्त्वपूर्ण हुन्छ, दुईटै महत्त्वपूर्ण हुन्छ। जस्तो क्वाइनमा एकपट्टि सादा एकपट्टि मात्रै चाहिँ क्वाइनको चाहिँ आकार प्रकार आयो भने त्यो चल्दैन भने जस्तै यो हाम्रो ट्यान्जिबल र इन्ट्यान्जिबल पनि एक्ज्याक्टली त्यही नै हो। अब यो कुरो हाम्रो हो अथवा चाहिँ हामी यो असाध्यै राम्रो चिज रहेछ भन्ने थाहा पाएपछि त्यसलाई कमसेकम हामीभन्दा पछि आउनेले यो जानोस् है, राम्रो कुरो त बिर्सिनु भएन। अब जस्तै नराम्रो भनेको चाहिँ बोक्सीको कुरा पो बिर्सिँदै जानु पर्यो त, बाँकी वैद्यको कुरा अथवा चाहिँ धामीको कुरो त सिक्दै पनि जानु पर्ला नि, अथवा चाहिँ भनौँ न व्रतबन्ध गर्नुपर्छ भन्ने नै कति उसमा चाहिँ हराइसक्यो, ए व्रतबन्ध भन्ने पनि हुन्छ र भन्ने खालको कुरो आउँछ। तर व्रतबन्ध चाहिँ नगरिकन हाम्रो दोस्रो संस्कार पुरा हुँदैन, न्वारान नगरिकन व्रतबन्ध लगायतको अरू केही पनि संस्कार खुल्दैन, त्यो कुरो हामीले बिर्सिसक्यौँ। अब त सिधै बच्चा जन्मिन्छ, कहाँ के गर्छ एकैचोटि पढेर आइसकेपछि बिहे गरिदिने सकियो। र बिहे गर्दाखेरि पनि अब यो चाहिँ एरेन्ज म्यारेजसम्म गर्न माने भ्याए भने त्यो गर्छ, नभए चाहिँ लभ म्यारेजबाट सकियो त्यो। हाम्रो त यहाँ यो जुन अहिले हामीले आजको कुरा गरिरहेका छौँ त्यो बिचको कुनै पनि कुरा हुँदैन। जस्तो भनौँ न, हामी यो विवाहको कुरा गर्दा यहाँहरूलाई अनौठो पनि लाग्यो होला, त्योसँग जोडिएको विवाहकै दिनमा मात्र लगाउनु पर्ने ड्रेसहरू छ नि हाम्रो, त्यो ड्रेसको चलन कता गयो, त्यो बन्ने प्रविधि कता गयो, त्यो गरगहनाको चाहिँ बन्ने बनाउने प्रविधि कता गयो, त्यसको चाहिँ सामग्रीहरू कता गयो, त्योसँग जोडिएर आएको अघि मैले भने लमी र यो ज्योतिषको कथा कता गयो। यो एउटा सामान्य चाहिँ संस्कार अथवा चाहिँ क्रियाकलापमा जोडिएको चाहिँ लाखौँ हाम्रो चाहिँ चिजहरू त्यो हराएर जान्छ। र अहिले भनौँ न 10-20वटा समुदायले चाहिँ कुनै एउटा संस्कार छोडिदिँदै जाने हो भने इभन भनौँ न अहिले चाहिँ बिस्तारै छोड्दैछन्। श्राद्ध गर्नुपर्छ भनेको कुनै पनि कानुनले भन्दैन, भन्छ त भन्दैन नि। नैतिक कानुनले, सामाजिक कानुनले, सांस्कृतिक कानुनले मात्रै भन्छ, जसलाई हामीले लमा कस्टमरी ल अथवा कस्टमरी सिस्टम भनेर भन्छौँ। त्यो कस्टमले सिकाएकै आधारमा बहुसङ्ख्यक मान्छेले फलो गरेर गऱ्यो भने त्यसलाई राज्यले मान्यता दिएर कानुनको रूपमा, लिखित दस्तावेजको रूपमा आएर अड्डा अदालतमा केस चल्ने चाहिँ कानुन बन्छ। भनेपछि त कस्टमरी ल यति दह्रो छ कि त्यो कसैले पनि कुनै पनि राज्य कानुनले चाहिँ रोक लगाउँदाखेरि पनि मान्दैन। कस्टमरी ल यति दह्रो हुन्छ, त्यो चाहिँ सामाजिक कानुन हो। यो हिसाबले चाहिँ यो खालको कुराहरू हराउँदै जाने हो भने चाहिँ अब कसैले मैले मेरो बुवा आमाको अथवा चाहिँ पितृको श्राद्ध गरिँदा त कसलाई किन के टेन्सन भनेर छोड्दै अहिले चाहिँ मान्छे जाँदैछन्। यो हराउँदै हराउँदै गयो भने भोलि 3 पुस्ता 4 पुस्तापछि चाहिँ पितृ भनेको के हो भनेर सोध्न थाल्छ। भनेपछि त पितृ नै थाहा नभएपछि त्यो अब पितृ श्राद्धको के कुरो भयो? अनि त्योसँग जोडिएको लिजेन्डहरू कता पुग्छ हाम्रो? भूत प्रेत पिशाच छ भनेको त त्यसै होइन। यो चाहिँ यहाँ अहिले भाइ बहिनीहरू एकदम मुखामुख पनि गर्दै हुनुहुन्छ। यो नयाँ जेनेरेसनलाई यो कुरो त अब यो त ए बेकार वाहियातै हो भन्ने लाग्छ, तर यहाँहरूले त्यो पनि लिगल रिसर्चमा पनि यहाँहरूले गर्नुभयो। किन भन्दाखेरि इन्ट्यान्जिबल कल्चरल हेरिटेजमा हामीले त्यस्तो कुराहरू पनि जुन चाहिँ असाध्यै राम्रो छ भनेको मतलब यो खालको चलन चाहिँ हामीले बिस्तारै हराउँदैछौँ, त्यो चाहिँ हाम्रो हो है, हाम्रोपन हो भनेर बुझ्न बुझाउनु चाहिँ सबैभन्दा पहिलो उद्देश्य हो भनेर मात्रै यहाँ चाहिँ भन्न खोजेको।